सांस्कृतिक विविधता रहेको क्षेत्र हो। यस क्षेत्रमा थारू, मगर, अवधि तथा खस समुदायको बाहुल्य छ। दाङ क्षेत्रमा समग्र राप्ती क्षेत्रकै सांस्कृतिक विविधता पाइन्छ। यहाँका विशेष गरी नेपाली भाषी समुदायमा सोरठी तथा कृष्ण चरित्र प्रदर्शन गर्ने पुरानो परम्परा रहेको पाइन्छ। सोरठी वास्तवमा गुरुङ मगर जातिमा प्रचलित लोकनाटक हो। यो नचरी, पाङदुरे नाच, ठूलो नाच, मारुनी नाच आदि नामले पनि चिनिन्छ। राप्ती क्षेत्रमा प्रचलित सोरठी भनिने सामग्रीमा गण्डकी क्षेत्रमा प्रचलित जयसिंहे राजा र सोरठी रानी सम्बन्धी आख्यान प्राप्त हुँदैन। यसको गीतमा कतै मनसिंहे राजाको भने उल्लेख पाइन्छ। दाङमा प्रचलित सोरठीभित्र कृष्ण चरित्र, रामायण र लोक अनुभूतिका अनेक विषयवस्तुहरू आउँछन्। यो लोकनाच दशैं, तिहार, धार्मिक अनुष्ठान र अन्य रमाइला शुभ कार्यहरूमा प्रस्तुत गर्ने परम्परा छ। यो सामग्री विशेष गरी असोजदेखि मङ्सिर महिनासम्म प्रस्तुत गर्ने परम्परागत चलन छ। दाङ क्षेत्रमा प्रचलित सोरठी कृष्ण चरित्रमा मादल बजाउने मादले, झ्याली बजाउने व्यक्ति, गीत झिक्ने गुरु, नाच्ने पुरुसिंगे, सिंगारू तथा गीत गाउने समूह सहभागी हुन्छन्। स्थान अनुसार 3 देखि 5 जना जति मादले रहन्छन्। 5 देखि 10 जनासम्मको गीताङ्गे समूह रहन्छ। कतै 2 जना सिंगारूहरू र 1 जना पुरुसुङ्गे नाच्दछन् भने कतै 1 जना सिंगारू, 1 जना पुरुसुङ्गे नाच्ने चलन छ। यस नाचको आरम्भमा मान दिने चलन छ। यसलाई कतै ठकान ठोक्ने पनि भन्दछन्। विशेष गरी रोल्पा सल्यान क्षेत्रबाट प्रभावितहरूले मान दिने भन्दछन्। प्युठानतिरबाट प्रभावितहरूले ठकान ठोक्ने भन्दछन्। यसबेला मादल, बाँसुरी, झ्याली आदि वाद्य सामग्रीहरू मात्रै बजाइन्छ। यो वास्तवमा त्यस क्षेत्रका देवी देवताहरूप्रति शरण पर्ने चरण हो। त्यसपछि समेर्ने वा समेरो बाँध्ने विधान गरिन्छ। यो शास्त्रीय पद्धति अनुसार मङ्गलाचरण अंश हो। यसमा नाच समावेश रहँदैन। यस चरणमा आकाश, पातल, उत्तर, दक्षिण, पूर्व, पश्चिम चारै दिशाको स्मरण गरिन्छ। यस चरणको गीतमा सरस्वती र अन्य देवी देवता तथा स्थानीय सीमे भूमेको पनि स्मरण गरिन्छ। गीतमा सबै सहभागी कलाकारहरूको रक्षा एवं अनुष्ठान सफलताको वर माग्ने कार्य हुन्छ। मान दिनेदेखि समेर्ने विधानसम्म नै देउता चढ्ने सहभागी कलाकारहरूमा कम्पन भएको पाइन्छ।
समेर्ने चरणमा सिँगारू, पुरुसुङ्गे, बाजा गाजा सबैको रक्षा गर्ने गीत गाइन्छ। समेर्नेपछि कृष्ण चरित्र गाउने चलन छ। श्रीकृष्ण सम्बन्धी गीत गाइने यस चरणलाई कतै सोरठीको सुरुवात पनि भनिएको छ। यसमा कतै दुवैजना सिँगारू र पुरुसुङ्गे नाच्छन् भने कतै एकजना सिँगारू, एकजना पुरुसुङ्गे र मादले नाच्दछन्। यति बेला श्रीकृष्णले कदमको वृक्षमा बसेर बंसिया बजाइरहेको सुन्दर दृश्यको प्रसङ्ग आउँछ। कतैका गीतमा भने मैनेचरीलाई बोल्न अनुरोध गरिएको प्रसङ्ग पनि आउँछ। यसलाई छोटी चरण पनि भनेको पाइन्छ। यसपछि रामायण सम्बन्धी गीत आउँछ।
यसलाई नुवा गाउँले समुदायले लामी चरण भनेको पाइन्छ। दाङको काभ्रे, स्युजा, लोहारपानी आदि पहाडी क्षेत्रतिर रम्यान भन्दछन्। यस चरणमा रामायणका विविध प्रसंगहरू आउँछन्। विशेष गरी राम, लक्ष्मण, भरतको जन्म प्रसंग र राम वनवास सम्बन्धी प्रसंगले महत्व पाएको देखिन्छ। गीतमा मही र मारौं रावण्य राजालाई भन्ने थेगो आएको छ। कतै दशरथ राजाका तीनवटी रानी रहेको विषयबाट सुरु गर्ने प्रचलन देखिन्छ। यस चरणमा सिंगारू, पुरुसुङ्गे र मादलेहरू संयुक्त रूपमा नाचेको पाइन्छ। यो विशेष गरी प्रणय भावका गीत गाइने चरण हो। यसमा कतै सिंगारू मात्रै र कतै सिंगारू पुरुसुङ्गे दुवै साथै नाच्ने चलन छ। यस चरणमा मादलेको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। यी अभिव्यक्तिले ख्याली चरण प्रणय रसको प्रहर हो भन्ने स्पष्ट हुन्छ। मैदानी चरण प्राय रोल्पा, सल्यानबाट प्रभावित क्षेत्रतिर प्रचलनमा रहेको पाइन्छ। यसमा दुईजना सिंगारू र एकजना पुरुसुङ्गे नाच्दछन्। यति बेलाको गीतमा फुलबारी जाउँला, फुलै टिपी ल्याउला, फुलैको मालाले सजाउला भन्ने जस्तो सुन्दर अभिव्यक्ति प्रस्तुत हुन्छन्। यति बेलाको प्रस्तुतिमा स्वयं नर्तक, वादक र गीताङ्गेहरू समेत शारदीय बगैँचाका पुष्प जस्ता उमङ्ग र सुन्दर प्रतीत हुन्छन्। दग्गा नामाकरण गरिएको यस चरणमा एकजना सिंगारू, एकजना पुरुसुङ्गे र मादलेहरू नाच्दछन्। यो चरण विशेष गरी प्युठान क्षेत्रबाट प्रभावित दाङका पहाडी क्षेत्रमा बसोबास गर्ने जनताहरूमा प्रचलित छ। यो पनि चुट्का वा ख्याली जस्तै प्रणय प्रेमका विषय आउने चरण हो। सोरठी यस सामग्रीको केन्द्रीय भाग हो। यसै चरणबाट समग्र सामग्रीलाई सोरठी नामाकरण गरिएको छ। यस चरणमा एकजना पोरुसुङ्गे, एकजना सिंगारू नाच्दछन्। गीताङ्गेहरूले गीत गाउँछन्। सोरठीपछि झुमरा चरणले प्राथमिकता पाउँछ। झुमरामा पनि दुई भेद छन्, झुमरा र छोटी झुमरा। झुमरामा आख्यानयुक्त गीतको व्यवस्था छ। यसमा आउने गीतले परोक्ष रूपमा कृष्ण कथा अँगालेको देखिन्छ। गीतमा सिंगारू, पुरुसुङ्गे र मादलेहरूको भावपूर्ण नृत्य प्रस्तुत हुँदै जान्छ। गीताङ्गेहरू पनि कारुणिक गीतका गेडा गेडाहरूमा करुणार्द्र हुँदै जान्छन्। यसपछि छोटी झुमराको चरणले स्थान लिन्छ। यसपछि अन्त्यतिर पैसेरी नाच्ने चलन छ। यो पनि स्थान अनुसार पृथक रहेको देखिन्छ। पैसेरी नाच विभिन्न 22 तालमा रहेको हुन्छ भन्ने भनाइ छ। वर्तमानमा 3 वा 4 तालका पैसेरीहरू मात्र प्रयोगमा रहेको पाइन्छ। यसरी विविध गीत, नृत्य, अभिनय र प्रचलनका साथ दाङ क्षेत्रको सोरठी कृष्ण चरित्र प्राचीन कालदेखि परम्परित हुँदै आएको छ। यो दाङ क्षेत्रको लोकजीवनको चोखो सांगीतिक सामग्री हो। यसले सुदूर भविष्यसम्म आफ्नो पहिचान जोगाई राख्नेछ।
कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईले भिडियो मन पराउनु भयो भने घन्टी